र सङ्गठनको निम्ति अत्यन्त सकारात्मक शब्दावलीहरूको प्रयोग भएको छ। त्यसको निम्ति पनि म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। म व्यक्तिगत रूपमा लो प्रोफाइलमा बस्नु मन पराउने प्रहरी अधिकारी हुँ। त्यसकारण म पत्र पत्रिकामा त्यति धेरै छाउने कोसिस गर्दिनँ र कुनै विशिष्ट अभियान सञ्चालन गर्नुपर्छ भन्ने मान्यता पनि राख्दिनँ। मेरो सोचाइ चाहिँ के हो भने प्रचलनमा रहेका ऐन कानुनहरूलाई हामीले अक्षरशः पालना गराउन सक्यौँ भने त्यो नै सबैभन्दा ठुलो अभियान हुन सक्छ। हामी साउन महिनाको अन्त्यतिर छौँ र वार्षिक समीक्षा प्रगति समीक्षाको सिमावलोकन गर्ने मौका हामीले 15 दिन जति अगाडि प्रहरी प्रधान कार्यालयमा गरेका थियौँ। यो वर्ष कोभिडका कारण चुनौतीपूर्ण रह्यो र पनि उपलब्धिका दृष्टिकोणले यो वर्ष नेपाल प्रहरीको लागि तथ्याङ्कीय हिसाबले उल्लेख्य रह्यो भन्ने कुरो पनि म यहाँहरू समक्ष विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। हामीले फैसला कार्यान्वयनको सन्दर्भमा फरार अपराधीहरू पक्राउ गर्ने एउटा अभियान थालनी गऱ्यौँ यो वर्ष, तर त्यसलाई हामीले मिडियामा पनि लगेनौँ, कुनै ब्यानर पनि टाँसेनौँ, फनफेयर पनि गरेनौँ। तर वर्षको अन्तमा हिसाब किताब गर्दाखेरि हामीले विगत वर्षभन्दा 216% बढी फरार अपराधीहरू पक्राउ गरेछौँ। म यसलाई हामीले आरम्भ गरेको एउटा प्रहरीको जिम्मेवारीको रूपमा बुझ्नको निम्ति पनि अनुरोध गर्दछु। त्यसै गरी यो वर्ष लकडाउनको कारण सीमावर्ती इलाकाहरू कतिपय प्रसङ्गमा सिल रहे र पनि राजस्व वृद्धितर्फ नेपाल प्रहरीले विगत वर्षमा गर्ने कन्ट्रिब्युसनभन्दा यो वर्ष 33% बढी कन्ट्रिब्युसन गरेको छ। हामी साधन र स्रोतमा सीमित छौँ, हामीसँग म्यान पावरको कमी छ र पनि हामीले गर्नुपर्ने योगदान चाहिँ बढेको बढै छ। यो भनेको एक प्रकारले बुझ्न सकिने सामान्य करिश्मा हो जस्तो मलाई लाग्छ। त्यसतर्फ पनि म यहाँहरूको ध्यान आकृष्ट होस् भन्ने चाहन्छु। सामान्यतया वार्षिक रूपमा अपराध घट्ने सम्भावना कम हुन्छ। जब हामी आधुनिकीकरणको कुरा गर्छौँ, जब सहरीकरणको कुरा गर्छौँ, जब साइबरको कुरा गर्छौँ र जटिलताका कुरा गर्छौँ, वर्षेनी अपराधहरू एउटा रेसियोमा बढ्ने गर्छ। तर यो वर्ष हामीलाई एउटा सुखद अनुभव चाहिँ के भएको छ भने समग्र अपराधको तथ्याङ्क हेर्ने हो भने 4.24% घटेको वर्ष रहेको छ। हेर्दा थोरै छ 4.24% र यो घट्नु पनि आफैमा उपलब्धि जस्तो लाग्छ मलाई। महान्यायाधिवक्ता के अरे महालेखा परीक्षकहरूसँगको मिटिङमा उहाँहरूले हामीले यत्रो पैसा लगानी गरे हुन्छ, अपराध बढेको बढाइ गर्छ, आइजी साहब के हो तपाईँहरूको नीतिगत बेरुजु देखाउँ कि भन्नुहुन्छ। तर यसपाला मसँग होइन, हामीले यो पाला चाहिँ तथ्याङ्क घटाएका छौँ भनेर भन्न सक्ने मसँग एक प्रकारको अवस्था रहेको छ। यसको निम्ति पनि म यहाँहरू सबैको सहयोगको कदर गर्न चाहन्छु। आइजिपी एक्लै केही पनि होइन, म यो कुरो तपाईँहरूसँग सहस्र स्वीकार्छु। मैले अहिले भनेका तथ्याङ्कहरू आइजिपीका पहल हुन सक्छन्, आइजिपी आफै पट्रोल खटिँदैन। यसको निम्ति मेरा प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी अतिरिक्त महानिरीक्षकहरू सबैको योगदान छ र यो सबै जस यदि पाउनुहुन्छ भने ती सबै प्रहरी कर्मचारीले पाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसमा अलिकति जस आइजिपीको भागमा आयो भने त्यो लिनकबाट चाहिँ म हिचकिचाउँदिनँ, त्यो चाहिँ मेरो के हो त भन्दा स्वभाव हो। म अलिकति आधुनिकीकरणको प्रसङ्गमा पनि कुरा गर्छु। हामीले प्रहरी प्रधान कार्यालयले विगत 22 महिना कसरी जाने भनेर एउटा कार्ययोजना तयार गर्यो र त्यो 22 महिनामा कुन चाहिँ प्रदेशले कति प्रगति गर्यो अथवा कुन जिल्लाले कति प्रगति गर्यो भने हामी मासिक समीक्षा बैठकहरू गर्छौँ। पहिला पहिला मासिक पत्रकार सम्मेलन गरिन्थ्यो, अहिले हामी प्रगतिको मासिक प्रगति समीक्षा गर्छौँ र गरिने समीक्षा चाहिँ के हुन्छ त भन्दा तथ्याङ्क बेस हुन्छ। पहिला पहिला के हुन्थ्यो भन्दा अपराध रोकथाम मजाले गरिरहेको छ भन्ने हुन्थ्यो, अथवा अरू अपराध अनुसन्धान उल्लेख्य भएको छ भन्ने हुन्थ्यो, मानव अधिकारको प्रवर्धन राम्रोसँग भयो भन्ने हुन्थ्यो। यी सबै के थिए त भन्दा अमुक कुराहरू थिए। उल्लेख्य, प्रवर्धन, यी शब्दहरू भनेको तपाईँ जोख्न सक्नुहुन्न। अहिले हामीले के गरेका छौँ भने जस्तो अघि मेयरज्यूले भनेको जस्तो प्रविधिमा के प्रयोग भएको छ त, प्रत्येक महिना प्रत्येक जिल्लासँग तपाईँहरूले कतिवटा सीसीटिभी क्यामेरा थप जडान गर्नुभयो भन्ने हामी सोध्छौँ। कतिवटा म्याप थप तपाईँले भर्चुअल मार्फत गर्नुभयो भनेर सोध्छौँ।
कतिवटा राजस्वसँग सम्बन्धित मुद्दाहरू तपाईँले राजस्व विभागतिर अथवा राजस्व कार्यालयमा पठाउनु भयो भनेर सोध्छौँ। कति प्रतिवादीलाई कुन प्रतिशतले पक्राउ गरेर मुद्दाको कटघरामा ल्याउनु भयो र तीमध्ये कति प्रतिशत सफल भयो भन्ने कुरा गर्छौँ। त्यसकारण यो समीक्षाको चलन र यो न्युमेरिकल कुरा अथवा मेजरेबल कुरामा नाप्न सकिने गरी पुलिस कार्यलाई परिवर्तन गर्नु आफैमा चुनौतीपूर्ण हो। यो प्रथालाई हामीले प्रारम्भ गरेका छौँ र यसले निरन्तरता पाउँछ भन्ने कुरा पनि म यहाँ विशिष्ट महानुभावहरूसँग उल्लेख गर्न चाहन्छु। म अब प्रसङ्गवश हाम्रो भौतिक निर्माणको कुराहरू पनि गर्छु। मलाई यहाँहरू समक्ष निवेदन गर्नुपर्ने कुरा के हो भने मेरो सबै जिल्ला प्रहरी कार्यालयको भवन यस्तै होस् भन्ने मेरो भित्री चाहना रहन्छ। तर म के पनि बुझ्नु जरुरी छ भने मैले जोसँग पैसा माग्छु उसको खल्तीमा कति पैसा छ भनेर जानकारी राख्नु पनि मेरो कर्तव्य हुन्छ। माग्नु मेरो जिम्मेवारी होला, तर उनले दिन सक्ने हैसियत राख्छ कि राख्दैन भनेर बुझ्नु मेरो कर्तव्य हुन्छ। जब उत्तरदायित्व र कर्तव्य सँगसँगै जान्छ अनि त्यहाँ सबै चिजहरूको मिलान हुन्छ, अन्यथा हुँदैन। म अर्थ मन्त्रालयमा पटक पटक ठोकिन्छु, अर्थ सचिवज्यूसँग ठोकिन्छु, अर्थमन्त्रीज्यूहरूसँग ठोकिन्छु। उहाँहरूले मलाई के भन्नुहुन्छ भने कोभिडको कारण हाम्रो वित्तीय अवस्था त्यति अनुकूल छैन, हामी कालान्तरमा तलब नखाउनु पर्ने अवस्थामा पनि पुग्न सक्छौँ। अब यस्तो अवस्थामा मैले पुलिसको निम्ति चाहिँ तपाईँहरूले भवनका भवन दिनुहोस्, गाडीका गाडी दिनुहोस् भनेर माग्न पनि मलाई अलिकति अप्ठ्यारो अथवा नरमाइलो चाहिँ लाग्दो रहेछ। त्यो भनेर पुलिसलाई सुविधा सम्पन्न गराउनु पर्दैन भन्ने मेरो होइन। पुलिस सुविधा सम्पन्न होस्, आधुनिक होस् भन्ने मलाई चाहना छ र त्यो अन्तर्गतै हामी काम गरिरहेको छौँ। मैले भर्खरै निरीक्षण गरेको यो भवनमा जो जतिले आफ्नो पसिना बगाउनु भयो, त्यसमा प्राविधिकहरू हुन सक्नुहुन्छ, त्यसमा कामदार वर्ग हुन सक्नुहुन्छ, निर्माण व्यवसायी हुन सक्नुहुन्छ, अथवा मेरै अफिसर अथवा प्रहरी कर्मचारी साथीहरू हुन सक्नुहुन्छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूको पसिनाले एउटा आकार लिएको छ र त्यो आकारको नाम हामी जिल्ला प्रहरी कार्यालय सुनसरी भन्छौँ। त्यो आकार प्रदान गर्नुहुने सबै जनहरूप्रति आइजिपीको तर्फबाट र आइजिपी पछि एउटा आम नागरिक जसले सुरक्षा कामना गर्छ त्यसको तर्फबाट पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई कहिलेकाहीँ आफ्नो पेसाप्रति गौरव लाग्छ। हामी मनज्ञ गाली खान्छौँ, गाउँघरतिर उखान छ, कान्छी बुहारीले सबैभन्दा धेरै काम गर्थे र ससुरा बाजेको गाली पनि खान्थे। हामी त्यो भूमिकामा छौँ। त्यसकारण यहाँहरूले गर्ने गाली हामी त्यसलाई स्नेहको रूपमा ग्रहण गरिरहेछौँ। त्यो गाली कहाँनिर चाहिँ रिफ्लेक्ट गर्दैन भने जब कोही मान्छे आपद विपदमा हुन्छ, प्राथमिकताको हिसाबले उसले सबैभन्दा पहिला गुहार्ने भनेको आफ्नो भगवान रहेछ। धार्मिक दृष्टिकोणले उसले आफ्नो भगवान गुहार्छ र मलाई के चाहिँ ख्याल छ भने कलियुगमा भगवान सशरीर उपस्थित हुने सम्भावना छैन। त्यसपछि आपद परेको बेलामा उसले गुहार्ने अर्को नजिकको आफन्त भनेको आमा बुवा रहेछन्। आमा बुवा आफै अप्ठ्यारोमा हुनुहुन्छ, त्यस्तो बेलामा उहाँहरूले गर्न सक्ने सहयोग पनि हुन सक्दो रहेछ। त्यसपछि उहाँहरूले गर्ने गुजारा अथवा गुहार भनेको हामी त्यसलाई म्यान इन ब्लू भन्छौँ अथवा सुरक्षाकर्मी भन्छौँ अथवा प्रहरी कर्मचारी भन्छौँ, उहाँहरूलाई गुहार्नु हुँदो रहेछ। मलाई गौरव कुन मानेमा लाग्छ भने जहाँ भगवानको उपस्थिति सम्भव छैन, जहाँ आमा बाबुबाट आपतमा मोक्ष दिलाउने सम्भावना छैन, त्यो बेलामा बोलाइने नाम पुलिस हो र त्यो पुलिसको वर्दी मैले लगाएको छु र मेरा कर्मचारीहरूले लगाएको छन्। त्यसकारण हामी एउटा यस्तो पेसामा छौँ जसले तपाईँलाई पैसा कति दिन्छ त मलाई थाहा छैन, तर सेल्फ सेटिस्फ्याक्सन दिन्छ। मसँग रिटायर भएपछि मेरा नाति नातिनालाई सुनाउनको निम्ति यति मनज्ञ सकारात्मक कथाहरू हुन्छन् नि, त्यो कथाको निम्ति म अघि मेयरज्यूले भनेको जस्तै सबै आम नागरिकलाई पुलिसमा जागिर खानको निम्ति अनुरोध गर्छु। हामीले विज्ञापन गरिरहेका छैनौँ। विज्ञापन नगर्दा नगर्दै पनि हामी कहाँ यति धेरै पुलिसमा जागिर खान लालायित मान्छेहरू आउनुहुन्छ नि, त्यही यो पेसाको कदर हो जस्तो मलाई लाग्छ। त्यसकारण मेरो यहाँहरू सबैसँगको आग्रह के हो भने कहिलेकाहीँ हामी अलिकति नेगेटिभिटीतिर गएका छौँ कि जस्तो लाग्छ। म कहिलेकाहीँ युट्युबहरू हेर्छु, एउटा 17 वर्षको कलिलो केटाले हरिहर बस्ती जस्तो अटोप्सीमा विज्ञ अथवा पोस्टमर्टममा विज्ञ मान्छेलाई कसरी पोस्टमर्टम रिपोर्ट लेख्ने भनेर सिकाइरहेको देख्छु। त्यो सानो केटालाई मैले पोस्टमर्टमको स्पेलिङ के हुन्छ भाइ भनेर सोध्यो भने उसले जवाब दिन सक्दैन।
त्यो नेगेटिभिटीतिर समाज गइरहेको छ। त्यसकारण सञ्चारकर्मी मित्रहरूलाई मेरो विनम्र अनुरोध हो, मैले फेरि पनि दोहोऱ्याएर भने विनम्र अनुरोध हो, कहिलेकाहीँ पोजिटिभ स्टोरीहरूलाई पनि क्यारी अन गरिदिनु भयो भने समाजले एउटा सकारात्मक कथा पाउँछ र सकारात्मक कथाभित्र फेरि अर्को सकारात्मक कथा जोडियो भने त्यसले धारणा बनाउँछ र समाजले सकारात्मक धारणा बनाउन सक्यो भने यस्ता आर्थिक प्रगति र उन्नतिभन्दा त्यो हजारौँ गुणा बढी हुन्छ। मेरो यहाँहरूसँग विनम्र आग्रह यो छ। म अब मेरा प्रहरी कर्मचारी मित्रहरूसँग भन्न चाहन्छु, तपाईँहरू पुरानो भवनमा हुनुहुन्थ्यो, त्यो बेलामा तपाईँहरूले सेवा दिँदाखेरि तपाईँहरूको बेन्चमार्क अलि सानो भइदिए पनि जाति नै हुन्थ्यो। किन भन्दा तपाईँ राति सुत्न पाउनु भएको छैन, लामखुट्टेले टोकेको टोकै छ। त्यसकारण तपाईँबाट आम पब्लिकले प्राप्त गर्ने सेवाको दर अलिकति तल भए पनि उहाँहरूले त्यसलाई सहज रूपमा लिनुहुन्थ्यो। अब तपाईँ एउटा सुन्दर घरमा बस्नु भएको छ, त्यसकारण तपाईँको सेवा पनि अब सुन्दर हुनु जरुरी छ। तपाईँ घर चाहिँ राम्रो गर्ने, कपडा चाहिँ राम्रो लाउने अनि व्यवहार चाहिँ जिउका त्युँ भयो भने त्यो आडम्बर हुन्छ, त्यो सुधार हुँदैन। त्यसकारण यहाँ जसले प्रहरी कर्मचारी मित्रहरूले मलाई सुनिरहनु भएको छ, म तपाईँहरूबाट के अपेक्षा गर्छु भने यो भवनले दिने सेवा यो भवन जस्तै सुन्दर हुनु जरुरी छ। मलाई प्रहरीको बारेमा धेरै आउने गुनासो चाहिँ व्यवहारको सम्बन्धमा छ। प्रहरीले व्यवहारै गर्न जान्दैन, तर म भनिहाल्छ। त्यसको कारण हुनसक्छ, तर कारण छ भन्दैमा गलत व्यवहार गर्न पाइन्छ भन्ने मेरो मान्यता होइन। मैले यहाँहरूलाई निवेदन गरौँ, एउटा प्रहरीले 24 घन्टामा 6वटा जिन्दगी जिउँदो रहेछ कि। म अहिले तपाईँहरूसँग यो पोसाकमा छु, सभ्य कुरा गरिरहेको छु, त्यो मेरो एउटा पर्सनालिटी भयो। एकछिनपछि म एउटा रेपिस्टलाई केरकार गरिरहेको अवस्थामा हुन्छु र ड्रेस पनि परिवर्तन गरेको हुन्छु। त्यो बेलामा मैले गर्ने भूमिका बेग्लै हुन्छ। एकछिनपछि मेयरज्यूहरूले त गर्नुहुन्न, सडकमा आन्दोलन हुन्छ, म फेरि लट्ठी सट्ठी बोकेर त्यो ढालहरू बोकेर दौडिनुपर्छ, त्यहाँ मेरो अर्को पर्सनालिटी हुन्छ। त्यसपछि अर्को कुरो, तपाईँहरू म कहाँ आउनुहुन्छ यो पोसाकमा, नमस्कार नमस्कार बस्नुहोस् हजुर, चिसो कफी के खानुहुन्छ भनेर सोध्छु, त्यो मेरो अर्को चिज हो। यो सबैभन्दा बियोन्ड म घर जानुपर्ने हुन्छ, मेरो बालबच्चा हुन्छ, मेरो श्रीमतीको पनि आफ्नै अपेक्षा हुन्छ। हामी 24 घन्टामा लगभग 6 प्रकारको जिन्दगीहरू जिउँदो रहेछौँ। कालान्तरमा के हुँदो रहेछ भने त्यो जिउने जिन्दगी इन्टरमिङ्गल हुँदो रहेछ कि। अनि मैले रेपिस्टलाई गर्ने व्यवहार श्रीमतीलाई गर्न थाल्दो रहेछु, श्रीमतीलाई गर्नुपर्ने व्यवहार सडकमा गर्दो रहेछु। त्यो चाहिँ के हो त भन्दा त्यो वर्कलोड र पर्सनालिटी डिस्प्युट भन्छौँ हामी त्यसलाई साइकोलोजिकल टर्ममा। त्यो एडजस्टमेन्ट नहुँदाखेरि पुलिसले व्यवहार गलत गर्दो रहेछ। यो भनेर पुलिसले व्यवहार गलत गर्न पाउनुपर्छ भन्ने मेरो पटक्कै धारणा होइन है। यति हुँदाहुँदै पनि प्रहरी कर्मचारीहरूले जे जस्ता काम कारबाही गरिरहेछन्, म सङ्गठन प्रमुखको हैसियतले त्यो गौरव गर्न लायक छ नै भन्छु। त्यो कुरोलाई तथ्याङ्कले पुष्टि गर्छ र गाह्रो पर्दा राति 12-1 बजे मलाईसम्म फोन आउँदाखेरि होइन उहाँहरूले त पत्याउनु भएको छ है भन्ने लाग्छ। तथ्याङ्कको अर्को चिज पनि जोड्यो भने मैले के भन्न सक्छु भने यहाँहरू समक्ष मैले सोसियल मिडियामा गाली खान्छु। किन गाली खान्छु भने युनिफर्म कनेक्ट गर्छ भन्छ क्या। सिडिओ अफिसमा भएको कुनै कार्यालय सहयोगीले गलत काम गर्नुभयो भने कसले पनि गृह सचिवज्यूलाई गाली गर्नुहुन्न, त्यो कनेक्टै गर्दैन। मेरो चाहिँ के हुन्छ भने काकडभिट्टाको एउटा सिपाहीले गाली गरिदियो भने मेरो युट्युबमा मलाई यति धेरै गाली आउँछ, कुरै छोड्नु, रातभरि त्यही गाली पढ्नुपर्ने स्थिति हुन्छ। पुलिसले त्यसरी कनेक्ट गर्दो रहेछ, युनिफर्मको कारण होला, पेसाको कारण होला। त्यसकारण हामी मनज्ञ गाली खान्छौँ। तर मेरो रिसर्च र प्लानिङ एन्ड डेभलपमेन्ट डाइरेक्टोरेट भन्ने छ हेडक्वार्टरमा, त्यसले अस्ति हिसाब किताब गर्दै थियो, हामीलाई 670 ठाउँ जतिमा चाहिँ नयाँ पुलिस युनिट खडा गरिदिनु पर्यो भन्ने निवेदनहरू प्राप्त भएको छ। मैले गालीसँग निवेदनलाई जोड्ने कोसिस गरेँ है। गाली पनि हामी मनज्ञ खान्छौँ र प्रहरी कार्यालयहरू स्थापना गरिदिनु पर्यो भनेर 700 प्लस निवेदन पनि हामी कहाँ आउँछ। त्यो अनुसार यो वर्ष मैले प्रहरी युनिट बनाउने हो भने लगभग 23,000 प्रहरीहरू थप चाहिँदो रहेछ। अब मैले 23,000 चाहिन्छ भनेर अर्थ मन्त्रालयमा गयो भने अर्थ मन्त्रालयले मलाई पिट्ने बेला आउँदैन। त्यसकारण मैले ओएनएम कमिटीलाई के भनेको छु भने तपाईँहरूले 23,000 माग्नु, तर 3 वर्ष लगाएर माग्नु। पहिलो वर्ष 6-7 हजार माग्नु, दोस्रो वर्ष 6-7 हजार माग्नु, तेस्रो वर्ष 6-7 हजार माग्नु। मैले यहाँहरूलाई के भने त भन्दा तथ्याङ्कको दृष्टिकोणले पनि पुलिसको पपुल्यारिटी चाहिँ बढिरहेछ। सोसियल मिडियामा गाली खान्छौँ, अफकोर्स त्यो मलाई थाहा छ, र पनि हामीसँग उपलब्ध तथ्याङ्कले चाहिँ we are in best position भन्ने नै छ। अप्ठ्यारो पर्दा हामी प्रायोरिटीमा कल पाउँछौँ, गाह्रो पर्दा अस्ति अक्सिजनको हाहाकार भयो, हेर्नुहोस् है, प्रहरी प्रधान कार्यालयले देशैभरि अक्सिजनको सिलिन्डरहरू जो गैर मेडिकल पर्पोजमा छ तिनीहरूलाई मेडिकल पर्पोजमा ल्याउनको निम्ति परिपत्र गर्यो। मलाई याद छ 7-8 दिनमा हामीले 10,000 भन्दा सिलिन्डरहरू कलेक्सन गरेर मेडिकल पर्पोजमा पठायौँ। त्यो हाम्रो काम थिएन। जिम्मेवारीको हिसाबले अक्सिजन सिलिन्डर खोज्ने हाम्रो काम होइन, तर आम पब्लिक बचाउने त हाम्रो काम हो नि त। त्यसकारण कहिलेकाहीँ हामी रिजल्टमा ध्यान दिन्छौँ, विधिमा ध्यान दिँदैनौँ। मान्छे यदि बाँच्छ भने हामी बियोन्ड पुलिसिङ गएर पनि त्यो काम गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। यी मान्यताहरू अहिलेको आधुनिक पुलिसिङमा देखा परेका फरकपनहरू हुन्। मैले फेरि पनि भने हामी फनफेयर गर्दैनौँ, कुनै महाअभियान सञ्चालन गर्दैनौँ, एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसनलाई कार्यान्वयनमा ल्याउँछौँ र भित्रभित्रै सुधार गरिरहेको हुन्छौँ। त्यो कुरो कतिपय अवस्थामा बाहिरिँदैन। म यो कुरो पनि यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध गरेँ। मैले यहाँहरूलाई एउटा खुल्ला निवेदन चाहिँ के गरेँ भने तपाईँहरू सबैलाई काठमाडौँ आउँदा मेरो तर्फबाट हार्दिक निमन्त्रणा छ। मेरो सचिवालयमा फोन गरेर म कहाँ चिया खान आउनुको निम्ति आइजीलाई फुर्सद हुन्छ भन्नुहुन्छ होला। आइजिपीले पुलिसिङ मात्रै गर्ने हो भने थुप्रै फुर्सद हुन्छ। कतिपय प्रसङ्गमा आइजिपीले पुलिसिङभन्दा बाहिरका चिजहरू गर्न थाल्यो भने समय पुग्दो रहेछ। म ढुक्कै र मनज्ञ समय लिएर अफिसमा हुन्छु। यहाँहरूमध्ये कोही काठमाडौँ आउनु भने प्लिज भिजिट my office, हामी वान टु वान पनि कुराकानी गर्न सक्छौँ। मलाई कहिलेकाहीँ मेरो स्वभावको कारण मान्छेहरूले यो मान्छे पुलिस जस्तै छैन भन्नुहुन्छ। हाम्रो पूर्वीय सभ्यतामै पुलिस भनेको अलिक जुङ्गा लामो भएको, त्यसमाथि पेट अलिक ठुलो भयो भने त अखन्नै मिली त गयो, लट्ठी ठुलै बोकेर हिँड्छ भने त 32 लक्षणले युक्त पुलिस भयो भन्ने मान्यता छ। हामी त्यो मान्यताबाट पनि बाहिरिनु जरुरी छ। अबको पुलिसहरू अघि मेयरज्यूले भनेको जस्तै एनर्जेटिक छन्, यङ छन् र तिनीहरू पनि पढे लेखेका छन् भन्ने मान्यता राखिदिन सक्यो भने हामी के हुन सक्छौँ त भन्दा तादात्म्य राखेर काम गर्न सक्छौँ। मेरो यहाँहरूसँग त्यो लेभलको विनम्र आग्रह पनि छ। सुरक्षा भनेको संयुक्त जिम्मेवारीको विषय हो। तपाईँले घरमा भोटे ताल्चा लाउनु भएन भने पुलिसले मात्रै सुरक्षा गर्न सक्दैन। तपाईँले भोटे ताल्चा लाउनुहुन्छ, त्यही पनि फोरेर चोर्यो भने पुलिसले टुल मार्क हेरेर पत्ता लगाउने कोसिस गर्छ। त्यसकारण त्यो संयुक्त अभियान हो। म यहाँहरूसँग प्रहरीले सञ्चालन गर्ने सुरक्षा अभियानहरूमा संयुक्त रूपमा हातेमालो गर्नको निम्ति पनि अनुरोध गर्छु। अङ्ग्रेजीमा दुईटा वर्ड युज हुन्छ, सेफ्टी एन्ड सेक्युरिटी। हामी सेफ्टी चाहिँ व्यक्तिले गर्ने कुरो भन्छौँ, सेक्युरिटी चाहिँ सरकार अथवा सुरक्षा निकायले प्रोभाइड गर्नुपर्ने चिज हो भन्छौँ। तपाईँ घरमा कम्पाउन्ड वाल लाउनुहुन्छ, त्यो सेफ्टी भयो। घरमा भित्र सीसीटिभी क्यामेरा राख्नुहुन्छ, त्यो सेफ्टी भयो। तपाईँको कम्पाउन्ड वाल नागेर कोही भित्र छिरेर इन्ट्रुडरले केही लान्छ भने त्यो चाहिँ अब सेक्युरिटीको ठाउँमा गयो। त्यसकारण कहिलेकाहीँ हामी सेफ्टीमा ध्यान दिँदैनौँ र सेक्युरिटीलाई धारे हात लगाएको लगाइ गर्छौँ। मेरो यहाँहरूसँगको विनम्र अनुरोध चाहिँ के हो भने अलिकति हामी सेफ्टी कन्सियस भइदियौँ भने पनि थुप्रै चिजमा प्रहरीलाई सजिलो हुन्छ र उसको वर्कलोड कम हुन्छ। मैले यहाँहरूसँग अब अन्तमा के भने भने यहाँहरूको उपस्थिति मेरा निम्ति प्रेरणादायी रहेको छ। हामी कोभिडको विषम परिस्थितिमा छौँ र सुरक्षा मापदण्ड अपनाएर भए पनि यति सङ्ख्यामा भेला जम्मा भएका छौँ। त्यसकारण यहाँहरूको उपस्थितिले मल्टिप्लाई इफेक्ट गर्छ भन्ने मैले मानेको छु। र डायसमा विराजमान हुनुहुने र अघि मलाई मेरो बारेमा अखण्डै राम्रो कुरा गरिदिनु हुने राजन मेहता सर लगायत गाविस प्रमुखज्यूहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। माननीय जिल्ला न्यायाधीशज्यूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। सिडिओ साहब अफकोर्स जिल्लाको सबैभन्दा सुरक्षाको दृष्टिकोणले संवेदनशील व्यक्तित्व, उहाँले पनि प्रहरीको हक हितमा जे जति कुरा गरिदिनु भयो त्यसको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु। अरुण साहब अब एकछिनपछि बोल्नुहुन्छ होला, बोल्नुभन्दा पूर्वै तपाईँले असल बोल्नुहुन्छ भन्ने कामनासहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तमा म पुनः एकपटक यहाँहरूले खुल्ला मनले मलाई स्वागत गरिदिनु भयो, यो विनम्रता र यो स्वागतको निम्ति पनि म यहाँहरूसँग आभार प्रकट गर्दै यहाँबाट बिदा लिन्छु। उच निच केही बोलेँ भने फेरि एकचोटि म यहाँहरूप्रति क्षमा याचना गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।